अभिषेकले बन्धनको जुवाहरू तोड्छ। प्रभु येशूको चङ्गाईको सेवकाईमा धेरै मानिसहरूले केवल पवित्र आत्माको अभिषेकद्वारा दुष्ट आत्माबाट छुटकारा पाएको देख्यौँ। अर्को शब्दमा दुष्ट आत्मालाई सधैँ निकाल्नै पर्छ भन्ने छैन। पवित्र आत्माको अभिषेकले पनि दुष्ट आत्मालाई हटाउँछ। मैले यो कुरा आफ्नो सेवकाईमा पनि अनुभव गरेको छु। परमेश्वरको सामर्थ्य उनीहरूमाथि आएका कारण वा पवित्र आत्माको अभिषेकका कारण मानिसहरूले शैतानको उत्पीडनबाट छुटकारा पाएका गवाईहरू एकपछि अर्को गर्दै म तपाईँलाई बताउन सक्छु। उदाहरणका लागि अमेरिकाको सिरी मिसिगन राज्यको डेट्रोइट सहरमा हामीले सभा आयोजना गरेको धेरै महिनापछि एउटी स्त्रीले आफ्नो गवाई वर्णन गर्दै मलाई एउटा पत्र लेखिन्। पत्रमा उनले लेखेकी थिइन्, हेगन दाजु, म पेटको समस्याद्वारा पीडित थिएँ, त्यसैले चङ्गाई पाउनका लागि म तपाईँको सुसमाचारको सभामा आएँ। तपाईँले मेरो शिरमा हात राखेर मेरो लागि प्रार्थना गरिदिनु भयो। म माथि अभिषेक आयो र म परमेश्वरको सामर्थ्यद्वारा भुइँमा लडेँ। त्यतिका महिनापछि पनि म चङ्गाई छु। उनले आफ्नो मनलाई भनाइलाई निरन्तरता दिइन्, मैले 8 वर्ष अघि उद्धार पाएँ। उद्धार पाउनु अघि म एक झुटो शिक्षा दिने सम्प्रदायमा थिएँ, तर उद्धार पाएर पवित्र आत्माले भरिएपछि पनि म आफ्नो वरिपरि भूत आत्माका चिन्हहरू पाउँथेँ। रातको समयमा म आवाजहरू र भित्ताहरूमा ढकढक गरेको भूत आत्माहरूका प्रकटीकरणहरू छरपष्ट सुन्ने गर्थे। तर तपाईँले मेरो शिरमा हात राखेर परमेश्वरको आत्मा ममाथि आएको दिनदेखि मैले त्यस्तो आवाज कहिल्यै सुन्निनँ र मेरो घरमा शैतानको प्रकटीकरणको कुनै चिन्ह देखिएको छैन, उनले लेखिन्। क्यान्सर पवित्र आत्माको प्रकटीकरणद्वारा छुटकारा। परमेश्वरसँग आफ्ना सन्तानहरूलाई छुटकारा दिने अनगन्ती मार्गहरू छन् भनी म तपाईँलाई देखाउन चाहन्छु। क्यान्सर लागेका मानिसहरूसँग भएका भेट तथा ती प्रत्येक भेटको सामनामा पवित्र आत्माले मलाई दिनुभएको अगुवाईका धेरै उदाहरणहरू र म तपाईँलाई भन्न गइरहेको छु। तपाईँले यो बुझेको म चाहन्छु। तपाईँ पवित्र आत्माद्वारा डोर्याइनु अत्यन्तै आवश्यक छ। हुन्छ, मानिसहरूको सेवकाई गर्ने कुरामा तपाईँ फलामको पर्खाल जस्तो कुनै निश्चित नियम बनाउन सक्नुहुन्न। इस्वी सम्वत 1952मा मैले टेक्समा आउन एउटा जागृति सभा आयोजना गरेँ। एकजना सेवकले फोक्सोको क्यान्सर लागेका कारण मृत्यु शय्यामा छटपटाइरहेकी आफ्नी भतिजीको बारेमा मलाई बताए। उनी 23 वर्षकी थिइन् र उनका दुईवटा ससाना छोराछोरीहरू थिए। उक्त सभाको पहिलो हप्ताको एक सङ्गतिमा उनलाई ल्याइयो र मैले उनका निम्ति प्रार्थना गरेँ। अनि दोस्रो हप्तामा पनि विभिन्न समयमा दुई पटक मैले उनीमाथि आफ्नो हात राखेर प्रार्थना गरेँ। तेस्रो हप्ता पनि ती स्त्रीलाई सङ्गतिमा ल्याइयो। त्यो हप्ता केही न केही नयाँ कुरा हुन्छ कि भनेर मैले आशा गरेको थिएँ। त्यसपटक जब मैले ती स्त्रीमाथि हात राखेँ तब सेतो बादल जस्तो पवित्र आत्माको महिमा प्रकट भयो र मलाई घेर्यो। वेदी पुरै विलीन भयो र यस्तो देखियो मानौ त्यस स्थानमा ती स्त्री र म मात्र छौँ। मैले देखिरहेको कुरा अरू कसैले देख्न सक्दैन थियो, न त मैले सुनेको आवाज नै उनीहरू सुन्न सक्थे। यद्यपि उनीहरूले मेरो आवाज सुन्न सक्थे।
त्यो सेतो बादलले ढाकिएकै अवस्थामा मैले आत्मिक दुनियाँ देखेँ। त्यहाँ एउटा सानो जीव जस्तो देखिने भूत आत्मा ती स्त्रीको शरीर बाहिरपट्टि झुन्डिएको थियो। त्यो जीव एउटा रुखमा झुन्डिएको सानो बाँदर जस्तो देखिन्थ्यो। ती स्त्रीले उद्धार पाएकी थिइन्। त्यसले उनीमाथि उनी भूत आत्माको कब्जामा थिएनन्, तर उनको शरीर बाहिरबाट एउटा भूतात्माको उत्पीडनमा परेको थियो। त्यो सानो बाँदर जस्तो जीव उनको शरीरको देब्रे फोक्सोतर्फ थियो, जहाँ क्यान्सर सुरु भएको थियो। मैले त्यस भूतात्मालाई भने, प्रभु येशूको नाउँमा तैँले ती स्त्रीलाई छोडेर जानै पर्छ। त्यो सानो जीवले मलाई जवाब दियो, तर त्यो अरू कसैले पनि सुन्न सक्दैन थियो, किनभने यो सबै आत्मिक क्षेत्रमा भइरहेको थियो। यो आत्मा छुट्याउने वरदानको प्रकटीकरण थियो। यो सानो जीवले मलाई भन्यो, तपाईँले जा भन्नुहुन्छ भने मैले जानुपर्छ भन्ने मलाई थाहा छ, तर म जान चाहन्न। मैले भने, येशू ख्रीष्टको नाउँमा यी स्त्रीलाई छोडेर जाने आज्ञा म तँलाई दिन्छु। त्यो सानो जीव उनको शरीर छोडेर भुइँमा खस्यो। त्यो बेसरी पिटिएको सानो छाउरो झैँ त्यहीँ चिच्याउँदै कराउँदै लटबडी गरिरह्यो। मैले भने, उनको शरीर मात्र छोड्ने होइन, प्रभु येशूको नाउँमा त यो स्थानै छोडेर गइहाल। मैले त्यति भनेपछि त्यस भूतात्मा त्यहाँबाट जुरुक्क उठ्यो र त्यस हलबाट बाहिरमा भाग्यो। 8 वर्षको उमेरमा ती स्त्रीले उद्धार पाएकी थिइन्, तर उनी पवित्र आत्माले कहिल्यै भरिएकी थिएनन्। उनले तुरुन्त दुवै हात उठाइन् र अन्य भाषा बोल्न लागिन्। त्यही हप्ता उनी क्यान्सर हस्पिटल गइन् र डाक्टरहरूले उनलाई भने, तपाईँको फोक्सो एकदमै ठिक छ, साँच्चै त्यहाँ त कुनै खराबी छैन, के भयो अचानक? उनले ती डाक्टरलाई सबै कुरा बताइन्। मैले आत्मिक क्षेत्रमा देखेको र गरेको सबै कुरा उनले बताइन्। अनि डाक्टरहरूले भने, ती मानिस जोसुकै भए पनि उनीप्रति हामी नतमस्तक छौँ। निश्चय नै उनले यस रोग ठिक गरे, हामीले गरेका होइनौँ। हामी तपाईँलाई हस्ताक्षर सहितको एक पत्र दिन्छौँ, जहाँ तपाईँ कुनै दिन क्यान्सर रोगी हुनुहुन्थ्यो तर आज त्यसबाट मुक्त हुनुहुन्छ भनी उल्लेख गरिएको छ। यसको सावधान परमेश्वरसँग छ, मसँग होइन। यदि पवित्र आत्माको प्रकटीकरण भएको छैन भने म सधैँ मानिसहरूलाई परमेश्वरको वचनको प्रचार गर्ने तथा शिक्षा दिने गर्छु, किनभने म आफ्नै इच्छामा पवित्र आत्माको वरदानलाई सक्रिय बनाउन सक्दिनँ। पहिलो कोरिन्थीको पुस्तक 12:11 पद अनुसार मैले तपाईँलाई बुझाउन चाहेको कुरा यो हो, जबसम्म म आत्मामा थिइनँ, ती स्त्रीको शरीरलाई दुष्ट आत्माले उत्पीडन गरिरहेको कुरा मलाई थाहा थिएन। यस्ता कुरामा तपाईँ अनुमान गर्न सक्नुहुन्न। हो, मैले परमेश्वरको वचनमाथिको विश्वासको आधारमा मानिसहरूको सेवाकाई गर्ने गरेको थिएँ, जसकारण मानिसहरूले उद्धार पाइरहेका थिए, चङ्गाई तथा छुटकारा पाइरहेका थिए। तर जब म आत्मामा थिएँ, ती स्त्रीको फोक्सोको क्यान्सरको कारक दुष्ट आत्मा हो भनी परमेश्वरले प्रकट गर्नुभयो। अनि ती स्त्रीको शरीरलाई रोगको उत्पीडनमा राख्ने त्यस भूत आत्मालाई निकाल्न परमेश्वरले अलौकिक तरिकाले मलाई सुसज्जित पार्नुभयो। त्यसै गरी यदि आत्माको वरदान सञ्चालन म एक्लैले गर्न सक्ने भए ती स्त्री सङ्गतिमा आएको पहिलो रात नै म त्यो दुष्ट आत्मा निकाल्ने थिएँ। यदि पवित्र आत्माले मद्वारा काम गर्नु भएन भने म असहाय हुन्छु। यस परमेश्वरका काम गर्ने तरिकाहरू आफ्नै छन् र उहाँको इच्छा पूरा गर्न दिनु नै सदैव सर्वोत्तम हुन्छ। मेरा प्रत्येक सभाहरूमा अलौकिक प्रकटीकरण हुँदैन, किनभने कसैले पनि आत्माको प्रकटीकरण आफ्नै सामर्थ्यमा गर्न सक्दैन। कुनै पनि मानिसले नयाँ कुरा सिर्जना गर्न सक्दैन। यदि उसले यस्तो अठोट लिने प्रयास गर्यो भने उसले दुष्ट आत्माका लागि ढोका खोल्नेछ र ऊ गलत मार्गमा पुग्नेछ। अनि मेरो एउटा सभामा त्यस्तो प्रकटीकरण भयो भन्दैमा मैले अर्को सभामा पनि त्यस्तै गर्न चाहेको भए म गलत मार्गमा पुग्ने थिएँ र त्यसले शैतानका निम्ति ढोका खोल्ने थियो। हामी आत्मिक वरदानहरूमा सञ्चालन गर्न सक्दैनौँ। हामी आत्मिक वरदानहरू सञ्चालन गर्न सक्दैनौँ। यदि हामीले सञ्चालन गर्ने प्रयास गर्यौँ भने शैतानले हामीलाई पक्रनेछ। यसरी तपाईँ शैतानको छलको शिकार बन्नुहुनेछ। आत्मिक वरदानहरू पवित्र आत्माको इच्छा अनुसार सञ्चालन हुन्छन्। हेर्नुहोस्, तपाईँले क्यान्सर वा अन्य कुनै पनि रोगको सामना एकै प्रकारले गर्न चाहनु सक्नुहुन्छ भने आधार केही छैन। यद्यपि तपाईँले मानिसहरूलाई सधैँ वचनले भनेको कुरा सिकाउनुपर्छ। कुनै मानिसको छुटकाराको घटनामा तपाईँको एक प्रकारको अनुभव लिनुभएको आधारमा शिक्षा निर्माण नगर्नुहोस् अनि सधैँ त्यही तरिकाले सेवकाई गर्ने प्रयास नगर्नुहोस्। तपाईँ सधैँ पवित्र आत्माको अगुवाईको अनुसरण गर्नुहोस्। यदि कुनै व्यक्ति वा समूहले सेवकाई गर्दा पवित्र आत्माको प्रकटीकरण भयो भने त्यो असल कुरा हो। त्यसपछि तपाईँ पवित्र आत्माको अगुवाई अनुसार गर्न सक्नुहुन्छ र परमेश्वरको आत्माको सामर्थ्य र उत्प्रेरणाद्वारा त्यस व्यक्तिको सेवकाई गर्न सक्नुहुन्छ। यदि पवित्र आत्मा आत्मिक वरदानहरूका साथ प्रकट हुनु भएन भने मानिसहरूलाई परमेश्वरको वचनमा अडिएर रोग बिमारी विरुद्ध खडा हुन सिकाउनुहोस्। वचनले सधैँ कार्य गर्छ। क्यान्सरका कारण थला परेको। शरीरमा क्यान्सर भएकी अर्कै एउटी स्त्रीको सेवा गरेको मलाई सम्झना छ। मेरी श्रीमती र म एकजना पास्टरका साथमा घातक क्यान्सरका कारण ओछ्यानमा थला परेकी अर्का एक पास्टरकी श्रीमतीका लागि प्रार्थना गर्न गयौँ। उनको देब्रे स्तनबाट सुरु भएको क्यान्सर वरिपरि फैलिएको थियो। उनी अस्पताल जाँदा ढिला भइसकेको थियो। डाक्टरहरूले भने, तपाईँ धेरै ढिलो आउनुभएको भयो, हामी तपाईँका लागि केही गर्न सक्दैनौँ। हामी उनका लागि प्रार्थना गर्न जाँदा उनी मृत्युशय्यामा थिइन्। डाक्टरहरूले यसो भनेका थिए, उहाँ पहिले नै बितिसक्नु पर्ने हो, तर यति लामो समयसम्म कसरी जीवित हुनुहुन्छ हामीले बुझ्न सकेका छैनौँ। जसै हामी ती स्त्रीका लागि प्रार्थना गर्न भेला भयौँ, हामीले प्रार्थनामा परमेश्वरको प्रतीक्षा गऱ्यौँ र उहाँको मार्गदर्शन खोज्यौँ। हामी पास्टर बस्ने त्यो क्वार्टरमा 2 दिन 2 रात निरन्तर प्रार्थना गर्दै बस्यौँ। हामी प्रत्येक रात 4 घन्टा मात्र सुत्थ्यौँ। बाँकी समय हामीले प्रार्थनामा परमेश्वरको खोजी गर्दै बितायौँ। निवेदन गरिरहने कि उत्तर प्राप्त गर्ने, निवेदन गरिरहने कि उत्तर प्राप्त गर्ने। अन्त तेस्रो रातको 4 बजे मैले ती पास्टरलाई भने, सेवकाईको 15 वर्षमा कुनै एउटा विषयका लागि मैले कहिल्यै यति लामो प्रार्थना गरेको छैन। हामी कहीँ न कहीँ चुकिरहेका छौँ। वचनमा हामीलाई अघि नै प्रतिज्ञा गरिएको कुनै कुरामा का लागि हामीले यति लामो प्रार्थना गरिरहनु पर्दैन। मेरो विचारमा हामी यही चुकिरहेका छौँ। हामी केवल निवेदन दिन व्यस्त छौँ। प्रभु यस स्त्रीलाई निको पार्नुहोस्। मैले भने, तर हामीले यति लामो प्रार्थना गर्दा पनि जवाब अहिलेसम्म आएको छैन। यहाँसम्म परमेश्वरको कुरा छ, जहाँसम्म परमेश्वरको कुरा छ, उहाँले पहिल्यै उहाँलाई चङ्गाई दिइसक्नु भएको छ। परमेश्वरले उहाँका सबै रोग बिमारीहरूलाई क्रुसमा येशूमाथि सारिदिनु भएको छ। जब हामी बिहान उहाँका लागि प्रार्थना गर्छौँ, हामी प्राप्त गर्ने कुरामा जोड दिन्छौँ, बिन्ती गर्ने कुरामा होइन। यहाँनिर धेरै मानिसहरू चुक्छन्। जब प्रार्थनामा उनीहरूको सञ्चार छुट्छ, उनीहरू एकछिन रोकिएर पवित्र आत्माको आवाज सुन्ने प्रयास गर्दैनन्। प्रार्थनाले किन काम गरिरहेको छैन भनेर उनीहरू जान्ने प्रयास गर्दैनन्। धेरै पटक प्रार्थना गर्दा जब हाम्रो दोहोरो सञ्चार टुट्छ, किन यस्तो भइरहेको छ भनेर हामीले प्रभुसँग सोध्नु आवश्यक छ। अनि यदि हामीमा सुधारको आवश्यक छ भने हामीले पवित्र आत्मालाई सुधार गर्ने मौका दिनु आवश्यक छ। हामीले गलत मोड लिएका छौँ भने फर्किएर सही मोड लिनु आवश्यक छ। त्यसैले अर्को बिहान 8 बजे कोठामा भेला भयौँ। ती पास्टर र उनकी श्रीमती, म र मेरी श्रीमती, बिरामी स्त्रीका श्रीमान जो स्वयं पास्टर थिए, र ती स्त्रीले परमेश्वरले मलाई भन्नुभएको कुरा मैले उनलाई बताएँ। हामी सबैजनाले पूर्ण प्रार्थना गर्नका लागि ओछ्यानको छेउमा घुँडा टेक्यौँ। ती स्त्रीको अवस्थाको बारेमा पवित्र आत्माले के भन्नुहुन्छ सो जान्नका लागि हामीले परमेश्वरको खोजी गर्यौँ। हामी सबैले परमेश्वरको अगुवाईका लागि अन्य भाषामा प्रार्थना गर्न लाग्यौँ। हामी सबैले अन्य भाषामा प्रार्थना गर्न लाग्यौँ। हामी सबैले अन्य भाषामा प्रार्थना गर्यौँ। अचानक मेरो भित्री मनुष्यत्वमा मैले यो आवाज सुने, जा गएर ओछ्यानको फेदतिर उभि। मैले अन्य भाषामा प्रार्थना गर्न छोडेँ र मानसिक दुनियाँमा फर्किएँ। मैले सोचेँ, ओछ्यानको फेदतिर गएर उभिनेले के फाइदा हुन्छ र? त्यसैले मैले भित्री आवाजको व्यवस्था गरेँ। त्यति बेला यो कुरा मेरा लागि बिल्कुलै नयाँ थियो। त्यति बेला म पवित्र आत्माको आवाज अहिले जस्तो जान्दिनथेँ। म फेरि प्रार्थना गर्न थालेँ अनि फेरि उही आवाजमा मेरो भित्री हृदयमा गुन्जिन थाल्यो, जा गएर ओछ्यानको फेदतिर उभि। म फेरि मानसिक तर्कको दुनियाँमा फर्किएँ। मैले सोचेँ, ओछ्यानको फेदतिर गएर उभिनाले यी स्त्रीले चङ्गाई पाउँदिनन्। तर के तपाईँले कहिल्यै एकछिन रोकिएर यस विषयमा सोच्नु भएको छ? प्रभु येशूले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई एकजना अन्धो व्यक्तिका आँखामा लगाइदिनु भयो अनि ती अन्धो मानिसलाई भन्नुभयो, जाऊ सिलोआमको तलाउमा गएर पखाल। यूहन्नाको पुस्तक 9 अध्याय त्यसको 6 र 7 हामी त्यो कुरा पाउँछौँ। साँच्चै स्वाभाविक रीतिले सोच्दा ती अन्धो मानिसलाई दृष्टि प्रदान गर्न माटोले के कति सहायता गर्छ। तर हेर्नुहोस्, परमेश्वरको दृष्टिमा विश्वास र आज्ञाकारिता महत्त्वपूर्ण कुरा हुन्। पवित्र आत्माको अगुवाई अनुसरण गरेर उहाँले भनेअनुसार गर्नु सधैँ सर्वोत्तम हुन्छ। त्यसले सधैँ नतिजा ल्याउँछ। पवित्र आत्माले मानिस तपाईँलाई सधैँ परमेश्वरको वचन अनुसार अगुवाई गर्नुहुन्छ र उहाँले तपाईँलाई गर भनेर भनेका कुराले सधैँ कार्य गर्छ। पवित्र आत्माले त्यही कुरा तेस्रो पटक भन्नुभयो। यस पटक उहाँको आज्ञा मान्दै म ओछ्यानको फेदतिर गई उभिएँ र अन्य भाषामा प्रार्थना गर्न थालेँ। अचानक मेरी श्रीमती अन्य भाषामा प्रार्थना गर्दा गर्दै म भएको स्थानमा आई प्रार्थना गर्न थालिन्। यी सबै गर्दा उनले आँखा खोलेकी थिएनन्। पछि उनले मलाई भनिन् कि म त्यहाँ उभिएको छु भनी उनलाई थाहा थिएन। जसै मेरी श्रीमतीले अन्य भाषामा प्रार्थना गरिरहेकी थिइन्, अचानक उनको भाषा परिवर्तन भयो। उनी अर्कै शैलीमा बोल्न थालिन्।
हामी त्यस्तो बोलीलाई अन्य भाषामा दिएको सन्देश भन्छौँ, तर उनले भनेको कुरालाई मैले यसरी बुझेँ मानौ उनी अङ्ग्रेजीमा मसँग बोलिरहेकी छिन्। पवित्र आत्माले उनी मार्फत भन्नुभयो, उनको ओछ्यानको शिरतिर जाऊ र यसो भन, त डर र शङ्काको आत्मा येशू ख्रीष्टको नाउँमा निस्केजा। त्यसले म उनको ओछ्यानतिर गएँ र यसो भने, त डर र शङ्काको आत्मा येशूको नाउँमा निस्किजा। मेरो आँखा खुल्लै थिए। मैले यसो भन्ने बित्तिकै एउटा ठुलो कालो चमेरो जस्तै देखिने कुरा एक जवान मानिसको हातभन्दा दोब्बर ठुलो देखिने ती स्त्रीको देब्रे स्तनबाट निस्क्यो र उडेर झ्यालबाट बाहिर गयो। झ्यालपट्टि उभिएका पास्टरले पछि मलाई भने, मेरो छेउबाट केही गयो र यो झ्यालबाट बाहिर निस्क्यो। मैले ठोस चिज केही देखिनँ र त्यो चराको आकारमा उडिरहेको थियो। ती स्त्री तत्कालै पूर्ण निको भएर उठिन् र परमेश्वरको स्तुति गर्दै पुरै घरभरि नाचिन्। त्यो दिन उनले हामीसँगै खरबुजा खाइन्। उनले पूर्ण छुटकारा पाएकी थिइन्। उनी पूर्ण स्वतन्त्र थिइन्। यहाँनिर तपाईले केही कुरा बुझेको म चाहन्छु। ती स्त्रीलाई चङ्गाई दिनका लागि हामीले शैतान विरुद्ध युद्ध गरेनौँ। हामीले केवल विश्वासमा परमेश्वरसँग प्रार्थना गर्यौँ र उहाँले हामीलाई कुनै निर्देशन दिनुहुनेछ भन्ने अपेक्षा गर्यौँ। यी स्त्रीले पवित्र आत्माको वरदानको प्रकटीकरणद्वारा चङ्गाई पाएकी थिइन्। परमेश्वरको वचनमा आधारित पवित्र आत्माको प्रकटीकरणको अनुभव तपाईसँग भएर पनि तपाईँ त्यसकै आधारमा शिक्षाको निर्माण गर्न सक्नुहुन्न। परमेश्वरको वचन सम्मत भए पनि कुनै अनुभवको आधारमा शिक्षा निर्माण नगर्नुहोस्। तपाईले बाहिर गएर यस्तै अनुभव लिने प्रयास गर्नुहोस् अथवा पवित्र आत्माको यस्तै प्रकटीकरण पाउने प्रयास गर्नुहोस् भनी मानिसहरूलाई सिकाउनु हुँदैन। तपाईले परमेश्वरको इच्छा अनुसार पवित्र आत्मालाई काम गर्ने मौका दिनुपर्छ, आफ्नो इच्छा अनुसारले होइन। मानिसहरूले गल्ती गर्ने ठाउँ यही हो। उनीहरू आफूले इच्छा गरे अनुसार पवित्र आत्मालाई प्रकट गराउन खोज्छन् वा शारीरिक ढाँचामा उनीहरू कुनै आत्मिक कुरा गर्न खोज्छन्। यी दुवै कुरा खतरनाकपूर्ण छन् र मानिसहरूलाई गलत मार्गमा डोर्याउँछन्। केवल वचन सिकाउनुहोस् र बाँकी काम प्रभुलाई गर्न दिनुहोस्। यदि मानिसहरू वचनमा रहिरहे भने परमेश्वरले आफ्नो वचनको आशिष, प्रतिज्ञा तथा असल कुरा मानिसहरूको जीवनमा स्थापित गरिदिनुहुनेछ। यदि मानिसहरू वचनमा रहँदैनन् भने परमेश्वरसँग उनीहरूको जीवनलाई राम्रो बनाउन केही बाँकी रहँदैन। तर आज भएको एक अनुभव फेरि कहिल्यै नहुन सक्छ वा अरू मानिसहरूलाई सेवा दिने क्रममा कहिल्यै त्यो अनुभव नदोहोरिन सक्छ। अनुभवहरू आउँछन् अनि जान्छन्, तर परमेश्वरको वचनले सधैँ काम गर्नेछ। कुनै एउटा शत्रुद्वारा हामी सबै कुरा गर्न हामीले सबै कुरा गर्न सक्ने भए हामीलाई पवित्र आत्माको आवश्यकता पर्ने थिएन। आफ्नो जीवनमा र सेवकाई वचनमा निर्माण गर्नुहोस्, अनुभव तथा प्रकटीकरणमा होइन। यदि मैले आफ्ना अनुभवहरूलाई शिक्षाको रूपमा सिकाउँदै हिँडेको भए मेरो सेवकाई तथा मसँग जोडिएका मानिसहरूलाई ठुलो समस्यामा पार्ने थिए। मैले यो कुरा जवान हुँदा नै बुझेको थिएँ। जति बेला म सेवकाईमा नयाँ थिएँ, उक्त समयका धेरै सेवकहरूका सेवकहरू असफल भए, किनभने उनीहरूको सेवकाईको जग वचन थिएन। उनीहरूले आत्माका वरदानहरूमा आफ्नो सेवकाई निर्माण गरेका थिए। उनीहरू आकर्षक थिए र उनीहरूको जीवनमा पवित्र आत्माका दान वरदानहरूको अद्भुत प्रकटीकरण हुन्थ्यो। तर तिनीहरूसँग परमेश्वरको वचनको जग थिएन। त्यसैले एक एक गर्दै उनीहरू गलत मार्गमा तथा छलको भुमरीमा पुगेर पतन भएर गए। उनीहरूमध्ये केहीलाई मैले भनेको थिएँ, तपाईँहरू आउनुभयो अनि विलीन हुनुभयो, तर म भने अझै परमेश्वरको वचन सिकाइरहेको छु, वचन प्रचार गरिरहेको छु, किनभने मेरो सेवकाई परमेश्वरको वचनको जगमा अडिएको छ। आत्मिक दान वरदानहरूमा होइन। तपाईँ आत्माका दान वरदानहरूमा आफ्नो सेवकाई निर्माण गरेर सफल हुन सक्नुहुन्न। हो, आफ्नो जीवन र सेवकाईमा दुवै परमेश्वरको वचनमा निर्माण गर्नुहोस् अनि परमेश्वरको आत्माको इच्छा अनुसार चिन्ह तथा आश्चर्यपूर्ण कामहरू प्रकट गर्न हुन दिनुहोस्। वचनलाई पहिलो स्थान दिनुहोस्, सवालमा विश्वासयोग्य हुनुहोस् र आफूले गर्ने हरेक कुरा वचनमा स्थापित गर्नुहोस्, अनुभवहरूमा होइन।